मैले चाहिँ यो अब आज म किन आफै नै आएँ यो क्यालेन्डरको लागि भन्दाखेरि अब भन्छ होला अब क्यालेन्डर लिएर आएछ भनेर। तर अब डान्स चाहिँ अब मेरो एउटा पेसन हो होइन। अब
हो। नमस्ते स्याउरो फ्याबुलो सम्पूर्णमा स्वागत भन्न चाहे दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। अनि फ्रेममा देखिसक्नुभयो होला हाम्रो भाइ हो, हाम्रो क्षेत्र, हाम्रो न्युर बालासनदेखि अक्षय छेत्री भाइको अलिकति मैले अगाडि हजुरहरू माझमा परिचय राख्नु पर्दाखेरिलाई चाहिँ भाइ चाहिँ एज अ प्रोफेसनल डान्सर है, अनि कोरियोग्राफर, साथसाथै अहिले चाहिँ भाइले इन्स्टिट्युसन पनि चलाइरहेछ आफ्नो है, नानीहरूलाई लिएर, यो क्षेत्रको नानीहरूलाई लिएर जो चाहिँ डान्समा रुचि राख्दैछ, आफ्नो कलालाई निख्रेर तिख्रेर कसरी हुन्छ अगाडि बढ्नु जो कोसिस गरिरहेको छ, जो चाहिँ अगाडि बढ्नु चाहिरहेको छ हाम्रो भाइ बहिनीहरू, उहाँलाई लिएर चाहिँ भाइले धेरै नै राम्रो इनिसिएटिभ चाहिँ लिइरहेको छ।
हजुर
हाम्रो चियाबारी क्षेत्रमा अब सानो हाम्रो भेग, हाम्रो गाउँ धेरै जसोले अफोर्ड गर्नु सक्दैन बजारमा गएर फिसहरू तिर्नु यो त्यो होइन। अनि भाइसँग नै म आज कुराकानी गर्नेछु। यो अगाडि भाइलाई ब्लगमा पनि मैले राखेको थिएँ।
हजुर
अहिले कस्तो चलिरहेछ भाइ इन्स्टिट्युसन चाहिँ, हजुरको कोसिस के कसो घोटिनु परिरहेछ, तिख्रिनु परिरहेछ, निख्रिनु परिरहेछ?
हजुर हजुर सब फर्स्ट अफ अल चाहिँ सबैजनालाई जति पनि हाम्रो दर्शन देखा च्यानल हेर्नुहुँदैछ र माया गरिदिनुहुन्छ उहाँहरूलाई सबैजनालाई र मेरो जति पनि मेरो अक्कु डान्स स्टुडियोलाई माया गरिदिनुहुन्छ है र मेरो जति पनि मलाई फलो गरिदिनुहुन्छ उहाँलाई सबैलाई नमस्ते है। र अन्त दादालाई पनि एकदमै धन्यवाद, मलाई आज फेरि हामी धेरै महिना बाद भनौँ है यसरी यो तपाईँको भ्लगमा यसरी बात गर्ने मौका पाएँ मैले है। र अब दादाले इन्स्टिट्युसनको कुरा गर्नुभयो आज है, सबैको मायाले गर्दा, बालासनको मायाले गर्दाखेरि, मार्केट स्ट्रबरिङ सबैको मायाले गर्दाखेरि आज मैले के सोचेको थिएँ होइन, ड्रिम थियो र त्यो ड्रिमको खुड्किलोमा चाहिँ अहिले म चढ्दैछु। सङ्घर्ष जारी नै छ है, जिन्दगीको सङ्घर्ष भनेको यस्तै नै हो है, अब चलिरहेको छ। र अक्कु dance studio Himalayan Grace Academy फोरपोलमा चाहिँ छ मेरो। र त्यहाँ नानीहरू पनि अहिले राजताल बस्ती, कालु बस्तीबाट, बस्ती गाउँ है, तपाईँको मार्केस्टोबाट होइन, धेरै क्षेत्रबाट नानीहरू आएको छ र मलाई विश्वास गरेर। र अहिले पनि मेरो क्लास चलिरहेको छ र है अब धेरै अब मलाई त्यो क्लासमा कसरी जुगाड गर्नु पर्यो, धेरै अब स्ट्रगलहरू मैले गरेँ है। अब हामी जस्तो बेकारी केटाकोमा पैसा पनि त्यस्तो ज्यादा हुँदैन थिएन, तर हामीले जोगाड गरेर पनि मेरो एउटा हुन्छ नि अब किसी चिजको तुम दिल से चाहो काहे नै तिमी पुरा करती भने जतिकै अब मैले पनि त्यो चिजहरूलाई अब अगाडि बढाउँदैछु र पाइरहेको छ र आउँदो फ्युचरमा अझै राम्रो गर्छु भनेर चाहिँ मैले सोचेको छु त दादा।
दामी।
हजुर
यही सन्दर्भमा है केही कन्भर्सेसन गरौँ हामी जतिजनालाई, हामीलाई आज यो भ्लग मार्फत जतिजनाले पनि हेर्नु हुँदैछ।
हजुर हजुर
अनि म चाहिँ यही नै भन्नु चाहिरहेको, हामी एउटा गाउँठाउँ एउटा समाजमा रहे तापनि म भन्दैछु जुनै पनि फिल्डमा होस्, चाहे त्यो कला, साहित्य, सङ्गीत होइन, खेलदेखि राजनीतिक, सामाजिक जुनै फिल्डमा पनि काम गर्दैछ, एज अ हाम्रो युथहरूले केही न केही भविष्यको लागि केही राम्रो गर्नु चाहिरहेछ या त सोसाइटीलाई केही न केही पनि राम्रो सर्भ गर्ने चेष्टा गरिरहेछ, मिन्स प्रयास गरिरहेछ भनेदेखि सपोर्ट पुऱ्याउने चाहिँ हाम्रो एउटा नैतिक जिम्मेवारी हो।
हजुर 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 हजुर
अनि भाइले आजसम्म चाहिँ भन्नुपर्दाखेरि तपाईँले त्यो जो अहिले अक्कु डान्स स्टुडियो जो तपाईँले चलाउनु हुँदैछ, कति साल जस्तो हुँदैछ या त कति महिनाहरू जस्तो पुग्यो?
हजुर हजुर अब यो चाहिँ साल चाहिँ भएको छैन, यो 8-9 मन्थ भइसक्यो है। र 8-9 मन्थमा पनि हाम्रो नानीहरूले धेरै इम्प्रुभमेन्ट गरेको छ। हाम्रो कमान बस्तीको नानीहरू कुनै पनि चिज सिक्नुको लागि बजार जान्छौँ हामी र बजारमा के कस्तो डोमिनेट हुन्छौँ हामी भनेर त्यो मैले भोगेको छु।
हो,
म डान्स क्लास गर्दा, चाहे डान्स क्लास मात्र होइन, कम्प्युटर क्लास गरेर चाहे ट्युसन,
सबै मिन्स त्यहाँनिर मिन्स डोमिनेट भन्दाखेरि चाहिँ आफूले आफ्नो पहिरनदेखि
त्यो कस्तो हुन्छ भने अब आफ्नो पहिरनदेखिको तपाईँले त्यो बजारमा गएपछि तपाईँलाई त्यो टाइम पनि पाउँदैन। फर्स्ट अफ अल त तपाईँ गाडीलाई पर्खिनु पऱ्यो सिक्नु है।
हो हो
र कुनै पनि प्रोग्राम फेस गर्दाखेरि चाहिँ कमान बस्तीको कुनै पनि चिजमा पछाडिन्छ दादा, कुनै पनि फिल्डमा, चाहे जो गभर्मेन्ट जबमा होस्, चाहे काम कुनै पनि फिल्डमा पछाडिन्छ, पछाडेकै छ है।
पछाडिन्छ, हो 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 छ
तर त्यो मैले गरेको त मैले भोगेँ, कतिवटा चिजहरू भोगेर मैले स्ट्रगल गरेर मैले सिलगढीतिर गएर मैले सिकेर आएर आज म किन मेरो गाउँमा मैले सिकाउँदैछु, मलाई बोलाइरहेको थियो धेरै जग्गाहरूमा। र मैले भन्दैछु हाम्रो नानीहरूले पनि तातो भात खाएर हाम्रो नानीहरूको पनि ट्यालेन्ट छ, हाम्रो आमा बाउले पनि गराउनु सक्छ, त्यो हाम्रो आमा बाउलाई पुग्दैन पैसा होइन।
छ हो हो
त्यो र कम्ती बजेटमा नै मैले एउटा ठिकैको सकोस् गरोस् कमान बस्तीको नानीहरूले भनेर चाहिँ मैले त्यति इनिसिएटिभ लिएर चाहिँ हाम्रो कमान बस्तीबाट पनि नानीहरू गएर चाहिँ भोलिको दिनमा सोनी जस्तो च्यानलमा पनि जानु सकोस् भनेर चाहिँ यो कार्यक्रममा अब मैले यो पाइलाहरू उठाइरहेको छु है। र सबैको माया गरिरहेको छ, मलाई दिइरहेको छ है।
फिडब्याक मान्छेकोबाट हो, अब नकारात्मक सकारात्मक जे भए तापनि के कसो आउँदैछ अहिले फिलहाल तपाईँकोमा?
अब मेरोमा यस्तो छ, अब आज
किनकि डान्सलाई लिएर फेरि अब साह्रो मान्छेहरू हुन्छ नि क्या।
हजुर, हजुर।
अझै पनि कतिजना भेट्छ नि त, छोरी चेलीहरू नाच्यो भने पनि यो त्यो, ए नाचिनेहरू पगलाहरू जस्तो के के नै गर्छ यिनीहरूले भन्ने खालको कुराहरू भइरहेको हुन्छ नि त।
हजुर, अब मेरो चाहिँ आज तपाईँको भ्लगद्वारा है, यो भ्लग त अब म मरेर पनि रहिरहन्छ होइन, बाँचिरहन्छ यो भ्लग होइन।
बाँचिरहन्छ।
र म के भन्न चाहन्छु, एज अ आर्टिस्ट भएर म झन् अब आएर है म आर्टिस्ट हुन्छु भनेपछि धेरै प्रब्लम छ दादा है। मलाई अब कति मेरै कति फ्यामिलीद्वारा पनि कतिले होइन के हुन्छ गर्छस् भन्ने छ, कतिले अब डान्स गरेर हुँदैन, जा बाहिर देश होइन छ अब। तर मैले भनेको त्यत्रो पढिस् होइन।
त्यत्रो पढिस् है।
तर मेरो चाहिँ के छ भनेपछि आफूलाई जहाँ सुख लाग्छ आफ्नो काममा, भला गुन्द्रुकको भात र होइन खानु परोस्, तर आफ्नो सन्तुष्टि।
हो, एकदमै।
तर गोर्खा हाम्रोमा चाहिँ के छ भने चाहिँ हामी चाहिँ जब मात्रै, अरूको स्लेभ भएर आफ्नै गर, इजी मनी होइन।
फेरि इजी मनी खोजिरहेको हुन्छ है।
र आज आर्टिस्ट मैले माया पनि दिइरहेको छु, तर त्यो आर्टिस्ट हुनु लागि पनि, यत्रो बनाउनु लागि पनि मलाई आज सबैले सम्मान दिइरहेको छ, तर त्यत्रो बनाउनु मलाई त्यो ब्याकग्राउन्डमा मैले धेरै प्रब्लम छ होइन, धेरै मैले इस्यु अब गरेँ, अझै पनि राम्रो अब होइन, तर त्यो चाहिँ मेरो लागि इन्सपायर हुन्छ दादा।
एकदमै, एकदमै।
त्यो चाहिँ जसले मलाई भन्छ नि, भनिरहेको छ, त्यो कुरालाई चाहिँ म के गर्छु भने चाहिँ त्यसलाई चाहिँ म नेगेटिभ होइन, अब झन् मैले मेहनत गरेर झन् मैले देखाउनु पर्नेछ, झन् मैले गर्नुपर्नेछ अगाडि है भनेर चाहिँ म सोच्छु। र कुनै पनि फिल्डमा गयो भने चाहिँ एकदमै एकदमै डेडिकेट भएर चाहिँ गरेँ भने चाहिँ मलाई लाग्छ, भला म ठुलो सोमा नपुग्नु सक्ला, तर केही न केही चाहिँ म बनिन्छु।
एउटा गरेर
भनिन्छ नि त होइन। एउटा भनेको छ नि होइन, त्यो अब केही न केही भएन भने केही न तर्जुबा त हुन्छ होला नि भनेर भनेको चाहिँ त्यस्तै हो नि त। अब केही न केही गर्दैछु, अब भगवान्को प्लान के छ होइन, र सबैको माया दिइरहेछ। अहिले मैले डेडिकेसनबाट खटिरहेको छु, नानीहरूको पनि राम्रो राम्रो भइरहेको छ है। र यसरी नै अब अगाडि अझै बढ्ने चाहिँ मेरो प्लानहरू छ त्यो। हजुर।
अनि फर्दर अब केही छ कि तपाईँको प्लान, डान्सलाई लिएर केही जानु हुँदैछ या त केही अरू प्लानिङ?
हजुर, डान्सको लागि भने चाहिँ अब अहिले चाहिँ के भनेदेखि हाम्रो नानीहरूले 8 मन्थ भयो है, 8 मन्थभित्रमा प्रोग्रामहरू धेरै गरिसक्यो है। अस्ति हामी मेलामा पनि गऱ्यौँ एउटा, त्योभन्दा अगाडि हामीले देउसी भैलीमा नानीहरूले प्रोग्रामहरू गरे, सानो सानो प्रोग्रामहरू पनि गऱ्यो होइन।
यहाँ मेरोमा आउनु भएको थियो।
तपाईँकोमा पनि आउनुभयो, तपाईँले पनि बोलाउनु भयो होइन, एकादशीमा, त्यो पनि राम्रो भयो। र धेरै प्रोग्रामहरू गर्दाखेरि अहिले चाहिँ मेरो फिलहाल चाहिँ 31 डिसेम्बरमा है, सिलगढी प्रोग्राममा सालुगढामा चाहिँ लगभग 31st चाहिँ इन्टरनेसनल प्रोग्राम गर्दैछौँ हामीले। र त्यसमा चाहिँ कस्तो छ भने चाहिँ हाम्रो गोर्खा आर्मीले कस्तो लडाइँ गरेको थियो र त्यो विषय लिएर चाहिँ मैले देखाउनु गइरहेको छु। त्यो चाहिँ ओभरअल इन्डियामा मात्रै होइन, बाहिर देशमा पनि चल्नेछ। र यो ब्रोडकास्ट चाहिँ अब एयरटेल टिभी, टाटा स्काई, जियो टिभीमा पनि आउनेछ। र अब एउटा मलाई राम्रो लागिरहेको छ, अपर्च्युनिटी राम्रो पाएको छु मैले है। र अझै अब फर्दर अझै त्यसलाई राम्रो गर्ने चाहिँ, हजुर, तिखार्ने चाहिँ।
ल, अग्रिम शुभकामना अनि बधाई पनि भाइलाई, राम्रो होस्, अझै फलोस्, बढोस्, हुर्कोस् हाम्रोहरू होइन, हाम्रो भाइ बहिनी जति पनि छ। अनि विशेष गरी तपाईँले गरेको, भाइले गरेको चाहिँ अब स्ट्रगल जो दुःख छ, अब हामी भनेको चाहिँ एउटै गाउँमा रहन्छौँ र हामीलाई थाहा छ नि त, हामी कसरी सर्भाइभ गर्दैछौँ।
हजुर।
तपाईँले मेरो देख्नुहुन्छ, म तपाईँको देख्छु, होइन? र जे पनि गर्दैछ आफ्नो ठाउँको लागि या त आफ्नै जीवनको लागि या त अरूको लागि, सोसाइटीको लागि, हाम्रो समाजको लागि, हाम्रो जातिको लागि जे पनि गर्दैछ, अनि हाम्रो पनि एउटा ठुलो जिम्मेवारी, एउटा उत्तरदायित्व बनिन्छ। सपोर्ट गरिदिनुहोस्। सोसियल मिडियामा पनि भाइको अक्कु
अक्कु डान्स स्टुडियो छ
डान्स स्टुडियो रहेर पेज पनि छ, त्यसमा गएर पनि भाइलाई फलो पनि गरिदिनुहुन्छ, सपोर्ट पुऱ्याइदिनु सक्नुहुन्छ। हामीले त्यसै बित्थामा त म त हेर्छु कतिजनाको त्यसै बित्थामा भाइरल भइदिइरहेको क्या।
हजुर, हजुर, हजुर।
अताना पताको कन्टेन्टहरू लिएर आइरहेको हुन्छ। तर म चाहिँ भन्छु, जो मान्छेले साँच्चै नै सिरियस एउटा पाराले चाहिँ एउटा प्रोफेसनल तरिकाले आफूलाई प्रेजेन्ट गरिरहेछ, राखिरहेछ, काम गर्दैछ भनेदेखि चाहिँ हाम्रो त्यस्तो भाइ बहिनीहरूलाई चाहिँ बढाउनु अति नै जरुरी लाग्छ क्या। अनि म भाइलाई अब धेरै बढाउ चढाउ गरेर त तपाईँहरूको माझमा कुरो राखेको होइन, तर कुरो के भनेदेखिलाई केही पनि हो, सानो होस् ठुलो होस् होइन, गर्नु चाहिँ चाहिरहेछ नि त। त्यो हाम्रो लागि ठुलो कुरो हो, होइन?
अनि भाइकोबाट एउटा मैले यहाँनिर क्यालेन्डर पनि देखेको थिएँ, म पनि यहाँनिर पनि अलिकति देखाउन चाहेँ।
हजुर हजुर, हुन्छ हुन्छ।
र भाइले एउटा यो क्यालेन्डर पनि बनाउनु भएको रहेछ, अकु डान्स स्टुडियो गरेर, उहाँहरूको स्टुडेन्ट हो है, भाइको स्टुडेन्ट हो। र क्यालेन्डर चाहिँ भाइले लिएर आउनु भएको रहेछ मेरोमा पनि। भर्सक यो विषयमा पनि हजुरहरूलाई भाइकैबाट अलिकति भए पनि जानकारी राखिदिने भन्ने म भाइलाई अलिकति अनुरोध पनि गर्न चाहन्छु। के भनिदिनुहोस् न, यो क्यालेन्डर किन बनाउनु पऱ्यो?
हजुर, क्यालेन्डर चाहिँ किन बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है दादा, कुनै पनि राम्रो कुरा
यस,
चाहिँ फैलाउन लागि साह्रो नै छ, चाहे सोसियल मिडियामा हो चाहे फेसबुकमा हाला, तर फैलिनु साह्रै ढिलो नै फैलिन्छ।
गाह्रो गाह्रो हो,
तर एउटा नराम्रो कुरा चाहिँ फैलाउनु पर्दैन, एउटालाई फैलायो भने धेरै छ।
गाह्रै पर्छ है।
र मैले अब यो आज अकु डान्स स्टुडियोको किन खोलेँ भने चाहिँ हाम्रो नानीहरूले पनि देखोस्, बालासनको नानीले, मार्केट अरूले पनि देखोस्।
हो हो।
र यो जुन चाहिँ पनि फोटो खिचिदिएको छ होइन, यहाँ हाम्रो भाइ रिग्जेन भाइले पनि मलाई सपोर्ट गरिदिनु भएको छ हो, भाइलाई पनि धेरै धेरै धन्यवाद।
ए
हाम्रो रिग्जेन भाइले पनि यो फोटोहरू। अन्त मैले चाहिँ यो अब आज म किन आफै नै आएँ यो क्यालेन्डरको लागि भन्दाखेरि अब भन्छ होला अब क्यालेन्डर लिएर आएछ भनेर है। तर अब डान्स चाहिँ अब मेरो एउटा पेसन हो होइन, अब यो लागि चाहिँ एकदम म एकदमै सिरियस छु होइन यो उसमा लागेर।
हो।
र यो चाहिँ म किन आएँ आज क्यालेन्डर बेच्दा किन आयो भन्दाखेरि चाहिँ फर्स्ट मुभी आमिर खान, जब आमिर खानको फर्स्ट मुभी निस्केको थियो, आमिर खान पनि आफै नै गएको थियो आफ्नो मुभीको लागि, प्रोमोको लागि चाहिँ उसले पनि अटोमा टालेको थियो।
प्रमो प्रमोट प्रमो
र आफ्नो जीवनको लागि 100% तिमी रेस्पोन्सिबिलिटी छौ, अरूलाई डिपेन्ड भएर भएन, आफै उत्र है, सानो सिंह भएर निस्क, तलवार भएर, सानो सिंह भएर पस, तिमी तलवार भएर निस्क भनेको छ।
पहिला आफै उत्र मैदानमा है। हो।
र आज मैले चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ आज मैले मेरो क्लासको मेरो आफ्नो मलाई नाम होइन, मेरो यो नामलाई ब्रान्ड बनाउनु छ दादा। आज यहाँ मात्र होइन, अब धेरै छ, अब अझै छ मेरो होइन गर्ने, अब उस छ, अब अझै पनि अब के गर्छु, अब प्लानहरू धेरै छ मेरो।
एकदम एकदमै। हो हो,
र त्यो भएर यो वर्ष पनि मैले 2025 को क्यालेन्डर है, र यसले पनि मलाई सानो सपोर्ट हुन्छ। र यसको सपोर्टको यसको जब अन जति पनि म पैसा आउँछ त्यसमा चाहिँ नानीहरूलाई कतिवटा डान्सर्सहरू बाहिरबाट लिएर चाहिँ यिनीहरूलाई सिकाउने मेरो प्लान छ, वर्कसप गराउने।
मिल्छ है।
जस्तो कि अब सिलगढीमा राम्रो राम्रो डान्सर्सहरू छ, तर तिनीहरू भएकोमा गयो भने त पैसा ज्यादा लाग्छ।
हो हो।
तर मैले भोलि दिन यो क्यालेन्डरबाट कलेक्सन गरेर पनि त्यो डान्सरहरू लिएर नै हाम्रो नानीको क्षेत्रहरू राम्रो हुनसक्छ होइन।
एकदमै एकदमै एकदम दामी सोच छ।
र अब हाम्रो अब अहिले डान्सको लागि धेरै अब इक्विपमेन्ट्सहरू चाहिएको छ होइन, अब जिम्नास्टिक गर्ने सामानहरू चाहिएको छ, त्यो चिजहरू पनि हालौँ, हामी चाहिँ बाहिर नजाउँ न, हामी भएकोमा आओस् न भन्ने सोच चाहिँ मेरो लागेर चाहिँ अब अलिकति यसमा पनि मलाई तपाईँ सबैजनाले सपोर्ट गरिदिनुहोस् है। यो क्यालेन्डर पनि छ, यो चाहिँ एउटा बिजनेसको तौरमा चाहिँ होइन, एउटा सपोर्टको तौरमा चाहिँ मैले बनाएको हो है।
होइन, हो, दामी कुरो, दामी कुरो।
र हाम्रो नानीहरू छ, कालो बस्ती है, राजतल बस्ती, हाम्रो बालासनको नानीहरू छ यो क्यालेन्डरमा चाहिँ। र यो चाहिँ एउटा सानो भाइलाई सपोर्ट हो होइन, गाउँघरको भाइलाई यो सपोर्ट हो, त्यही भएर चाहिँ मैले क्यालेन्डर छापेको त। हजुर हजुर,
Thank you so much भाइ। अनि भाइको देखिहाल्नुभयो क्यालेन्डर है, 2025 र नयाँ साल पनि आउँदैछ, अग्रिम शुभकामना अनि हजुरहरूलाई पनि है, जतिजना पनि भ्युवर्सहरू हुनुहुन्छ सम्पूर्णलाई मेरो युट्युब परिवारहरूमा यो कुरो राखेँ। र जतिजनाले पनि हाम्रो क्षेत्रहरूबाट हेरिरहनु भएको छ भनेदेखिलाई चाहिँ अकु डान्स स्टुडियोलाई सपोर्ट गरिदिनुहोस् होइन। यहाँ अकुको मात्रै कुरो नआएर चाहिँ यहाँनिर धेरै हाम्रो मसिना नानीहरू जो छ, नानीहरूको उज्जवल भविष्यको लागि पनि भाइले पनि यसो आफूले सक्ने र आफूले गर्नु सक्ने चाहिँ कदम अगाडि चालेको छ र सपोर्ट तपाईँ हामीले पुऱ्याउनुपर्छ है। भाइको मैले भनिहालेँ फेसबुक पेजमा गएर पनि भाइलाई फाइनेन्सियली पनि फलो पनि प्लस तपाईँहरूले इफ केही आर्थिक रूपमा हजुरहरूले सहयोग गर्नु सक्नुहुन्छ भनेदेखि पनि भाइलाई त्यहीँ गएर सिधै कन्ट्याक्ट गरेर भाइसँग नै बातचित गर्दा भइहाल्छ है।
फलो गरिदिनु। हजुर हजुर हजुर
भन्दै आजको यो तितो मिठो हाम्रो सानो अनुभवहरू है, केही राम्रो कुरो या त केही हामीले नराम्रो कुरो गरिपठायो भने पनि क्षमा चाहन्छु भन्दै बिदा पनि लिन चाहन्छु।
हजुर हजुर
भाइलाई फेरि पनि बधाई साथसाथै अग्रिम शुभकामना र अझै फलोस् बढोस् होइन, निख्रियोस् तिग्रियोस्, हाम्रो भाइ बहिनीहरू पनि अगाडि बढेर जाओस् भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु।
हजुर हजुर
सबैको जय होस्, सबैको मङ्गल होस्।
हजुर, धन्यवाद।